भिटासम्म चाहिँ म टेम्पोमा जाँदैछु र चिया बगान आएको छ। अहिले चाहिँ हामी भने काँकरी भिटामा आइसकेका छौँ। अहिले चाहिँ हामी भने काँकरी भिटा आइसक्यौँ होइन राजन सर? हाम्रो यात्रा कहाँसम्मको हुन्छ भनिदिनुहोस् न। सिक्किम मात्रै? अनि अहिले चाहिँ हामी मेची पुलमा हिँड्दैछौँ। यहाँसम्म चाहिँ नेपालको गाडी आउनु दिन्छ, अनि अलिकति हो हिँडेर गाडी भएकोमा जाने भनेर हामी दुईजना हिँड्दैछौँ। राजन सर आज मेची पुलमा पनि हिँड्नुभयो है। चाहिँ हामी पानीट्याङ्कीमा आइसकेको छौँ। यो चाहिँ पानीट्याङ्कीको बस स्ट्यान्ड हो र हामी चाहिँ यहाँनिर टिकट काउन्टर घरमा छौँ, अनि टिकट काटेर जानु पर्दो रहेछ। हामी चाहिँ गाडी चढ्यौँ होइन, गाडीमा चाहिँ एकदमै फेरि प्याक मान्छे धेरै, यति धेरै मान्छे छ है। यो हामी चाहिँ सरर जाँदैछौँ। यहाँ पछाडि चाहिँ भाइहरू रमाइलो हुनुहुँदो रहेछ, गीत गाउँदै हुनुहुन्छ है। ल रमाइलो गर्नुहोस् है, रमाइलो। इन्डियाको बाटो हेर्नुहोस् है सरर। हाम्रो नेपालमा चाहिँ कहिले बन्छ यस्तो बाटोहरू? सट्ट अब यहाँ उ गर्छ अनि म त्यो खोलिदिन्छु।
आफ्नै खाने ल त्यति मात्र
ल अहिले चाहिँ हामी टिस्टा नदीमा आइपुगेका छौँ। यति धेरै बाक्लो गाउँ हो पर्दो रहेछ। आम्मा कस्तो कालो पानी हो यो, पानी परेको हो कि यस्तै हो, कालै हो पानी यहाँको,
पानी परेको हो।
सेतो हुनुपर्छ नदीको पानी। नाउ पनि रहेछ, मजाले हिँड्न पाइने भयो आज। नदीको छेउमा पनि यसरी घरहरू बनाएर बसेको, कति बाक्लो बाक्लो घरहरू होइन। यो चाहिँ वेस्ट बङ्गालमा छु।
सिक्किम र बङ्गालको बोर्डरमा।
ए
सिक्किम र बङ्गालको बोर्डर।
सिक्किम चाहिँ यता पारी, अब यता।
हजुर।
त्यो टिस्टादेखि सब उता सिक्किम हो नि।
ए टिस्टा खोला पनि अझै छोडेका छैनौँ हामीले।
मेरो मोबाइल त्यहाँ छ है, मोबाइल ल्याउनु एकछिन।
अहिले चाहिँ हामी यो वेस्ट बङ्गाल र सिक्किमको सिमानामा छौँ। अब चाहिँ हामी सिक्किमतर्फ जाँदैछौँ है साथी। हाम्रो गाडी यस्तो छ, खचाखच मान्छे थियो। हामी चाहिँ यहाँ इन्ट्री गरिसकेर यसरी जाँदैछौँ हाम्रो गाडी भएकोतिर। यस्तो छ सिक्किम। म जहाँ जहाँ जान्छु पानी पर्छ, भोजपुर गएँ पानी पऱ्यो, सिक्किम आएँ पानी पऱ्यो, अनि छाङ्गुमा चाहिँ हिउँ परेर अहिले बाटो बन्द छ भन्छन्। के हो, म चाहिँ लक्षणको मान्छे हो कि क्या हो? गुरुङ ल झनै कतातिर चाहिँ गएछ गाडी चाहिँ। कस्तो शीतल होइन, झापाको गर्मी सम्झिँदा त शीतल हो नि राजन, होइन ब्रो? बोल्नु न हौ। यता र हामीले चाहिँ बल्ल बल्ल बस पाएर बसमा चढेको छौँ है। हामी चाहिँ अब गान्तोक जाँदैछौँ बस चढेर एमजी रोडमा। हामीलाई ट्याक्सीमा बार्गेनिङ गर्दा गर्दा बहिनी चाहिँ खतरा बार्गेनिङ गर्नु हुँदो रहेछ के, खतरा रहेछ। हामी चाहिँ यहाँ अन्डरग्राउन्डमा छौँ है, यसरी अन्डरग्राउन्ड चल्ला सक्यो। ल साथीहरू, हामी चाहिँ सिक्किम आइसकेको है। अरे कस्तो इमान्दारी छ, सिस्टमले चलिरहेछ गाडीहरू। हाम्रो नेपालमा भने चाहिँ लापरवाही कुदाउने, यहाँ चाहिँ हेर्नुहोस् है सिस्टमले चल्छ गाडीहरू। सिक्किम आयो है साथी, सिक्किम। यस्तो थिएन के के हो पहिला चाहिँ। अहिले सिक्किम, ल सिक्किम आइपुग्यो है। अब हामी झर्ने बेला हुँदैछ यसरी। अहिले चाहिँ हामी सिक्किमको नाइट भिजनमा निस्केको छौँ। यो चाहिँ बजार हो, मेन बजार उता पनि छ, यहाँ चाहिँ यस्तो रहेछ। अनि हामी हिँड्दैछौँ। कहाँ यता लिएको आज राजनको उमा हिँडेको, राजनले कता कता पुऱ्याउने हो। यता हिँड्यो भने उता भन्नुहुन्छ, उता हिँड्यो भने यता भन्नुहुन्छ। कति दामी छ त हौ। यसै साथी सिक्किम बजार, यहाँ चाहिँ हटिया लाग्दो रहेछ। यस्तो छ रातिको, यो चाहिँ रातिको सब्जी हट्टी रहेछ यिनीहरू चाहिँ। आउनु यता परसम्म जाउँ हामी पनि। ए त खानेकुराहरू रहेछ हो। ल होइन, सिक्किम आएको, सिक्किम आएपछि यहाँ डल्लो पाकेको छौँ। यहाँभित्र के छ भराइतिर देखाउँला।
खानाको कति लियो?
220
सक्यो।
खानाको 220 लियो हामीले। 8वटा रोटी खाएको, किन चिकन रोटी खाएको, भेज सब्जी खाएको होइन।
चिकन खाएको।
अनि साह्रै राम्रो। पहिला यतातिर घुमेको याद छ, अनि पर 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 पनि घुमेको। यो सिक्किम चाहिँ अहिले म 8 वर्षपछि आएको। 8 वर्षपछि आउँदा पनि कस्तो कस्तो पो लाग्यो। गुड मर्निङ साथीहरू, अहिले चाहिँ अब म भने चाहिँ यहाँनिर सिक्किमको बाटै बाटो हिँड्दैछौँ। आज हामी छाङ्गु लेक जान पाइएन, अनि यसरी हिँड्दैछौँ। टक्क टक्क कति राम्रो अर्किड रहेछ। मर्निङ साथी राजन, अहिले हामी कहाँ छौँ?
अहिले सिक्किम
सिक्किमको कुन ठाउँमा छौँ अहिले हामी?
गान्तोक।
गान्तोकमा। अनि यति राम्रो ठाउँहरू छ, यसरी तपाईँहरू पनि आउन सक्नुहुन्छ। फुलै फुल आमामा, ओ अर्किडै अर्किड, आमामा कति राम्रो अर्किडहरू हेर्नुहोस् है साथीहरू, दुईतिरै राखिदिनु भएको रहेछ अर्किड। वाउ दामी अर्किड हो राजन। के गर्नु हाम्रो झापामा गर्मीमा हुँदैन धेरै, यस्तो यस्तो मन परेको। दामी दामी Sikkim Gangtok. Rajan sir, hello Rajan sir, किन के हेरिराख्नु भएको?
हजुर, शुभ प्रभात सबैलाई। हामी चाहिँ अहिले सिक्किमको राजधानी गान्तोकमा छौँ र अहिले हामी बिहानको 8 बज्न लागेको छ र यो अहिले हामी जाने भनेको छाङ्गु जान भनिकन बसेको, तर के गर्नु, मौसमले साथ नदिएर हामी गान्तोकमै घुम्नुपर्ने अवस्था देखियो।
अहिले हामी चाहिँ कुन होटेलको छेउमा छौँ भनिदिनुहोस्?
West point
West पोइन्टमा छौँ होइन। साथीहरू यहाँ पनि पहिला आएको थियौँ, अहिले चाहिँ हामी पहिला उताको रोडमा बसेको थियौँ। अब यहाँ हेर्नुहोस् फोहोरहरू बढार्दै रहेछन्, सफा गर्दैछन्। तपाईँले भनेको रोड आयो अरे हो र आमा। यहाँ चाहिँ कुन फिल्मको सुटिङ भएको थियो अरे?
आसिकी
फिल्मको सुटिङ भएको थियो यहाँ। ल बधाई छ। त्यसो भए हामी यो ठाउँमा चाहिँ 8 पुरा भएर 9 वर्षमा आइपुगेको छौँ है साथी होइन। हामी ठ्याक्क 9 वर्ष भयो सिक्किम नआएको भएछ।
अरे दिनभर बिताउने।
अनि अब आज चाहिँ हामी भोलि छाङ्गु जान्छौँ, त्यही भएर आज चाहिँ हामी यसरी नै दिन बिताउँदैछौँ यहाँनिर यसरी एमजी रोडैमा चाहिँ सबैजनाले पूजा गर्नुहुँदो रहेछ बिहान बिहान। हामीलाई भोक पनि लागिसक्यो। यहाँ रहेछ यो दुर्गा स्विटमा हामी के के पाउँछ पस्दैछौँ, के के रहेछ हेरौँ है त। हामी तातो तातो पुरी सब्जी खाँदैछौँ होइन त। सिक्किममा आएर पुरी सब्जी बिहानको नास्ता।
सिलेको याद छ राजन सर, यहाँदेखि यसरी भिडियो खिच्नु राम्रो आउँदो रहेछ। सिक्किममा आएर एउटा नयाँ कुरा सिकेँ है, यसरी चाहिँ फुल राख्ने गमला स्ट्यान्ड बनाएर राख्न सकिँदो रहेछ भित्तामा। हेर्नुहोस् त ल, कति मजाले राखेको स्ट्यान्ड बनाएर। हामीलाई किन चाहियो र फुलबारी होइन। अहिले भने चाहिँ हामी चाहिँ अब साइट सिनहरू घुम्न जाँदैछौँ। अनि त्यसपछि भोलि चाहिँ हामी माथि छाङ्गु जाँदैछौँ। छाङ्गु जानको लागि चाहिँ ट्राभल्सले चाहिँ हामीलाई चाहिँ भोलिको पर्मिट लिइदिन्छन्। यहाँ चाहिँ आउँदाखेरि हामीले चाहिँ लिनुपर्ने हुन्छ साथीहरू। थियो हामी त गाइड लगेर पो घुम्नुपर्छ अरे छाङ्गु त, हामी त विदेशी भएछौँ।
लिन्छ होला, 6-7 हजार लिन्छ होला तपाईँहरूको।
तर यहाँ चाहिँ पासपोर्ट चाहिँदैन है साथी हो,
पासपोर्ट चाहिँ चाहिँदैन, बिना पासपोर्टको विदेशी।
चाहिँदैन, बिना पासपोर्टको विदेशी हामी। तर यहाँको सिस्टम चाहिँ एकदमै राम्रो है दाजु,
राम्रो लाग्यो।
राम्रो लाग्छ। 8 वर्षपछि आउँदैछु नि त लकडाउनले गर्दाखेरि, हजुर कोरोनाले गर्दाखेरि।
ए हजुर, पहिला पनि आउनुभएको थियो लकडाउनले गर्दा है।
अनि 8 पुरा भएर ल साथीहरू, अहिले चाहिँ हामी भने साइट सिन हेर्न जाँदैछौँ होइन बहिनीहरू। रमाइलो छ।